गृहमन्त्रीलाई तत्काल राजीनामा नदिए बर्खास्त गर्नुपर्छ। ताला साँचो आफै लिएर आफै छानबिन गर्छु भनेर आफै झाँक्री आफै बोक्सी चाहिँ हुँदैन। त्यहाँ भ्रष्टाचारीहरूलाई जोगाउनलाई आफै भ्रष्टाचार गर्नलाई रहेछ। ल हेर्नुहोस् है, सरकार ढल्छ भनेर टेको लाउनलाई चाहिँ कालखण्डमा तपाईँलाई स्यामाएको छ। रवि लामिछानेलाई सिधाउन लाग्नुभयो, यो संसदीय छानबिन समिति चाहियो चाहियो भनेर हल्ला गर्दाखेरि पर्सि हेर्नुहोस् न, अब यो 32 अर्बको आफ्नै माताको कर्मचारीले भन्ने आँट गर्छ। सम्मानित व्यक्तिलाई कसैले झुटा आरोप लाउन सक्छ? राजनीतिक दाउपेच त कतिसम्म रहेछ हेर्नुहोस्। यो कुरो थाहा पाएपछि रातौँ रात उहाँलाई 3 महिना 4 महिना पछि नेपाली जनताले उहाँको राजीनामा मागेकै छ। अहिले नैतिकता छ भने राजीनामा दिनु पर्यो, राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई सहयोग गर्नु पर्यो नि। यो दाउपेच यो षड्यन्त्र हो, यो षड्यन्त्रलाई भण्डाफोर गर्नुपर्छ। यो षड्यन्त्र हो, षड्यन्त्र हो।
हुन्छ।
यो गैर जिम्मेवारी अभिव्यक्ति दिनु अब तपाईँलाई नैतिक अधिकार छैन। अरूलाई चाहिँ राजीनामा माग्ने उहाँहरू, त्यो उहाँले त्यत्रो संसदमा त्यत्रो हल्ला गरेर रवि लामिछाने गृहमन्त्री उहाँले कतिपटक राजीनामा माग्नुभयो, उहाँले काङ्ग्रेसले कतिपटक राजीनामा मागेको? सकाई ठग भनेको त संसदीय छानबिन समिति चाहियो भने त्यत्रो संसद अवरुद्ध गर्ने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरे। स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय चर्चाको विषय रहेको छ गृहमन्त्री रमेश लेखकज्यूमाथि विभिन्न किसिमका आरोप लागिरहेका छन् र रमेश लेखकले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ गृहमन्त्रीको पदबाट भन्ने चौतर्फी रूपमा माग बढिरहेको छ भने उहाँ विरुद्ध आलोचना भइरहेको छ। के भन्न चाहनुहुन्छ?
यो घटना सुरु भयो, जुन घटना अहिले बजारमा आयो, तत्कालै राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। आफ्नो माताहतमा रहेको कर्मचारीले बयानमा 50 लाख रुपियाँ दैनिक चाहिँ 50 लाख गृहमन्त्री सम्मानित गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर भन्नुभयो नि। नैतिकता छ भने गृहमन्त्रीले मात्रै होइन, सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
तपाईँलाई लाग्छ गृहमन्त्रीज्यूले 50 लाख बुझ्नुभयो होला जस्तो लाग्छ?
नैतिकता छ भने दिनु पर्दैन। हिजो संसदमा हल्ला गरेर त्यत्रो छानबिन संसदीय छानबिन समिति चाहिन्छ भन्ने कङ्ग्रेसहरू हो किन? आज चाहिँ आफू पर्दाखेरि मौन रहने हो, आफू जिम्मेवारी छैन। नैतिकताको आधारमा 1 2 3 राजीनामा दिनैपर्छ।
भनेको गृहमन्त्रीज्यू अब संसदीय छानबिन समितिको कठघरामा उभिनुपर्छ त्यसो भए।
उहाँले विज्ञप्ति निकाल्ने होइन, उहाँले प्रेस विज्ञप्ति निकाल्ने होइन, उहाँ त बयान दिनलाई तयार हुनुपर्छ। अब अनुसन्धान प्रक्रियामा सहयोग गर्छु, साथ सहयोग रहन्छ भनेर एउटा अभिव्यक्ति दिएर सुख पाइन्छ, फर्किन पाइन्छ?
सुख पाइँदैन।
पाइँदैन, पाइँदैन। किनकि आफ्ना मजामा रहेन अर्का मजामा कहीँ कहीँ, आफ्नो अर्का मजामा कहीँ कहीँ आफ्नो मजामा रहेन गर्न पाइन्छ। नैतिकताको आधारमा तपाईँ राजीनामा दिनुहोस् 1 2 3 तपाईँहरूलाई कुर्सीमा बस्ने नैतिकता छैन। अब
प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई कुर्सीमा बस्ने नैतिकता छैन त्यसो भए।
एकपछि अर्को घटना हेर्नुहोस् न, एकपछि अर्को घटना हेर्नुहोस् है। यो सरकार बनेपछि घटनाहरू हेर्नुहोस् त।
के छन्?
कोही मन्त्रीले लगेर मान्छे मानव तस्कर गरेर बेचेको छ, तिनी उन्मुति पाएको छ हेर्नुहोस्। अब अहिले सम्बन्धित गृहमन्त्रीको नामै मुछ्यो यहाँ। गृहमन्त्री स्वयंले चाहिँ लाई 50 लाख दैनिक बुझाउनु पर्छ भनेर उहाँहरूले चाहिँ भन्नुभयो नि, उहाँले बयान दिनुभएको छ नि। यो सत्य चाहिँ छानबिन गर्नु पर्दैन?
गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ त्यसो भए।
गर्नुपर्छ। तपाईँले नैतिकताको राजीनामा दिएर तपाईँ यदि निष्पक्ष निष्कलङ्क हुनुहुन्छ भने राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई खुल्ला पार्नुमा तपाईँले बाटो खोलिदिनु, तपाईँको नैतिकता छ भने। होइन भने तपाईँलाई 1 2 3 त कुर्सीमा बस्ने नैतिक अधिकार छैन। अब गुम्यो, गुम्यो, गुमिसक्यो, हट्यो। तपाईँहरू
नेपाली कङ्ग्रेसको नेता गृहमन्त्री रमेश लेखकलाई कसले कारवाही गर्ने?
राज्यले गर्नुपर्छ। यहाँ कसैले पदमा ओहदामा छन् हुँदैमा चाहिँ उहाँहरूलाई नियम कानुन नलाग्ने हुन्छ? हिजो एउटा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले सुरु गरेको हो नि त। अदालतको बाटो आफ्नो ठाउँमा छ, त्यो हामी अदालतको बाटोतिर जानु, तर राजनीतिक प्रतिशोध हो नि त।
राजनीतिक प्रतिशोधको खेल हो त्यसो भए।
हो गगन थापा, विश्व प्रकाशहरू, तपाईँहरू अब के हिजो रवि लामिछाने सघाइ ठग हुन् भन्दा त्यस्तो संसदीय छानबिन समिति चाहियो भन्दा संसदै अवरुद्ध गर्ने। अब हेर्नुहोस् न पर्सिको यो के अरे चाहिँ तपाईँको बजेट अधिवेशनमा तपाईँहरूको नाटक के हुन्छ त्यहाँ? प्रतिपक्षले गर्दै गर्दैन, अनि मार्शल ल लाएर चाहिँ तपाईँहरूले त्यहाँ पेल्न खोज्नुभयो भने प्रतिकार गर्छ, विपक्षीहरूले एक ठाउँमा आएर प्रतिकार गर्छ। त्यही भएर समान हुनुपर्छ। तपाईँले नैतिकता राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, समय अझ बाँकी छ।
अब विपक्षी दलहरूलाई भित्तामा पुर्याउनको लागि कङ्ग्रेस र एमाले नयाँ तरिकाले लड्दैछ, नयाँ नीति ल्याउँदैछ भन्ने चर्चा भइरहेको छ।
होइन, यो यस्तो कुरा के बुझ्नुहोस् भनेदेखि कसैले कसैलाई सिद्धाउनलाई लडाइँको र कसैलाई प्रतिशोध साध्न सुरु गर्छ भने त्यस्तो राजनीतिक खेल अरूले पनि खेल्न जानेको छ। प्रतिपक्ष निधाएर बस्छ, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको प्रतिपक्षीहरू
तपाईँले भने जस्तो प्रतिपक्ष निधाएर बस्दैन भन्नुभएको छ। अब रासोपा, राप्रपा, माओवादी, जनमत, नागरिक उन्मुक्ति लगायतका जुन दलहरू छन् विपक्षमा भएका दलहरू, साना दलहरू, यी सबै एक ठाउँमा आउनुपर्छ भन्ने आजको चर्चाको विषय छ।
हो। यस्तो बेसङ्गति, विथिति, भ्रष्टाचारको यो लुटतन्त्र भयो देशमा। त्यो एक ठाउँमा आउनु पर्यो। जनतालाई, जनताको साथ, जनतालाई भोलि चाहन्छ, जनताकोलाई साथ, जनताको साथ चाहन्छन् भने तपाईँहरूले सबै एक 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 गोलबन्दी भएर आएर संसदमा अवरुद्ध गर्नुहोस्, प्रतिकार गर्नुहोस्। संसदीय छानबिन समिति चाहियो, चाहियो, चाहिन्छ नि चाहिन्छ, अब गर्नै पर्छ। अब यो 32 अर्बको कमोडियाको काण्ड छ नि, यो काण्डदेखि लिएर यी पटक पटक काण्डहरू निस्किएका छन् हेर्नुहोस्। अहिले हुँदा हुँदा त सम्मानित गृहमन्त्री जस्तो संवेदनशील, जनताको शान्ति सुरक्षा कायम गर्नुपर्ने, भ्रष्टाचारहरू नियन्त्रण गर्नुपर्ने, कालाबजारी नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने जिम्मेवारी पाएको मन्त्रालयको मन्त्रीलाई 50 लाख रुपियाँ चाहिँ दैनिक बुझाउनुपर्छ भनेर एकजना अधिकृतले, उहाँको माताको अधिकृतले एउटा दिनुभयो, यो सत्य तथ्य हो, नभइकन आएकै छैन। यदि आएको छ होइन भने त्यो गलत हो भने प्रमाणित गर्न सक्नु पर्यो। राजीनामा दिन र मार्ग प्रशस्त गर्न तपाईँहरूले निष्कलङ्क हुनुहुन्छ भने
भनेको अब अहिलेको सरकारले जुन गतिविधि र रवैया देखाइरहेको छ यो जनतालाई स्वीकार छैन। त्यसो भए
स्वीकार्दैन जनताले। जनताले कहाँ स्वीकार्छ? जनताले स्वीकार्दैन। तपाईँहरूलाई हामीले भनेको छौँ, तपाईँहरूलाई दुई तिहाईको सरकार बनाएको त्यही काम गर्नलाई हो, त्यस्तै गतिविधि गर्नलाई पठाएको हो त्यहाँ जनताले हो।
के को लागि हो त?
अहिले त त्यही देख्यो नि, त्यहाँ भ्रष्टाचारीहरूलाई जोगाउनलाई आफै भ्रष्टाचार गर्नलाई रहेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ तपाईँहरू त हेर्नु, हिजो गोकुल बास्कोटा अरू के राईहरू जस्ता मन्त्रीहरूले
तपाईँले भन्नुभएको छ गृहमन्त्रीज्यूलाई कारवाही गर्नु पर्यो भनेर, तर हाम्रो प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको अनुहार पनि नहेर्ने, भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री हो नि त फेरि।
हो, अस्ति कान्छाराम तामाङलाई त 24 घन्टामा बर्खास्त गर्नुभयो नि। अहिलेसम्म सम्मानित प्रधानमन्त्रीले के हेरेर गर्नुभएको छ? गृहमन्त्रीलाई तत्काल राजीनामा नदिए बर्खास्त गर्नुपर्छ उहाँले, उहाँको नैतिकता छ भने।
नेपाली कङ्ग्रेसको गृहमन्त्रीलाई बर्खास्त गर्ने।
जुनै कङ्ग्रेस हो कि जोसुकै होस्, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो जो कोहीलाई छुटु हुनु भएन। हिजो कान्छाराम तामाङ नेपाली कङ्ग्रेसको मन्त्री होइन नि त। यहाँ चाहिँ अहिले तपाईँको सरकार ढल्छ भनेर त्यो सरकार टिकाउन टेको लाउनलाई चाहिँ त्यहाँ चाहिँ के त लाउनलाई चाहिँ त्यो एउटा गुपचुप बसेर पाइन्छ, सुख पाइन्छ, पाइँदैन। जनताले कालखण्डमा तपाईँलाई क्षमा याचना, समाजले, नेपाली समाजले तपाईँहरूलाई क्षमा याचना दिँदैन, 1 2 3 दिँदैन। खबरदार, जनताको आवाज हो यो।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
सम्मानित प्रधानमन्त्रीज्यूलाई सम्मान, माननीयज्यूलाई त हामी सम्मान गर्छौँ, तर तपाईँले यदि समान व्यवहार गर्ने हो भने हिजो कान्छाराम तामाङलाई बर्खास्त गर्नुभयो, तपाईँको विद्या भट्टराईलाई राजीनामा जान बाध्य बनाउनु भयो, त्यसै गरी गृहमन्त्रीलाई 24 घन्टामा तपाईँले चाहिँ के त बर्खास्त गरेर अनुसन्धानको दायरामा ल्याउनुहोस्।
यदि गर्नु भएन भने?
यदि गर्नु भएन भने जनताले जनताको अदालतले तपाईँलाई फैसला गर्छ। इतिहासको कालखण्डमा तपाईँहरूले आफ्ना भ्रष्टाचारी लुकाउनु भयो भने नेपाली जनताले इतिहासको कालखण्डमा तपाईँहरूलाई क्षमा याचना दिँदैन। तपाईँहरूको राजनीतिक छवि त गुब्यो गुब्यो, तपाईँ यो देशमा रहन तपाईँ उपयुक्त व्यक्ति पनि हुनुहुन्न। अब
अर्को प्रसङ्ग छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सरकारले प्रतिशोध साध्यो भनिरहेको बेला सर्वोच्च अदालतबाट टुप्पीबाट, तपाईँकै शब्दमा टुप्पीमाथि रौँ छैन रौँमाथि ठाउँ छैन भने जस्तो अब ठाउँ छैन, 84सम्मै जेलमा रवि लामिछाने हुन सक्ने सङ्केत देखिएको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसकी नेत्री माया राईले उन्मुक्ति पाएको घटना ताजा छ। अन्य सहकारी ठग भनिएकाहरू आज पनि खुल्लम खुल्ला रूपमा हिँडिरहेको अवस्था छ। नेपाली जनताहरू आक्रोशित भएका छन्, लाखौँको सङ्ख्यामा सडकमा आउने अवस्था बनेको छ। के भन्न चाहनुहुन्छ?
यो त प्रतिशोधको राजनीति सुरु भयो। अब एकले अर्कालाई सिद्धाउने राजनीति सुरु भयो। यहाँ सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। न्यायको अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले मुद्दा किनारा नलागेसम्म कोही निर्दोष दोषी हो भने हामीलाई भन्ने त्यो एउटा चाहिँ अधिकार पनि छैन, हाम्रो त्यो भन्ने ऊ पनि होइन। तर के हो त भनेदेखि राजनीतिक प्रतिशोध त साँधेकै हो नै हो। राजनीतिक प्रतिशोधले तपाईँले अब रवि लामिछानेलाई सिधाउन लाग्नुभयो, यो संसदीय छानबिन समिति चाहियो चाहियो भनेर हल्ला गर्दाखेरि पर्सि हेर्नुहोस् न, अब यो 32 अर्बको र तपाईँको यो चाहिँ के त यो तपाईँको चाहिँ अहिलेको जुन 50 लाख दैनिक बुझाउनुपर्छ भने गृहमन्त्रीलाई एकजना अधिकृतले जुन के तपाईँको सहसचिवले जुन एउटा चाहिँ अख्तियारले छ
त्यस्तो शालीन गृहमन्त्री जसले रवि लामिछाने सहकारी ठग हो, रविले जीवी राईलाई लुकाएको भन्ने त्यस्तो थाहा पाउने साधकी नेताले त्यस्तो गर्नुभयो होला?
होइन, नगरेको भए किन भनियो? आफ्नै माताको कर्मचारीले भन्ने आँट गर्छ, आँट गर्छ। सम्मानित व्यक्तिलाई कसैले झुटा आरोप लाउन सक्छ? आँट गर्दैन नि। सत्य तथ्य त्यही घटना होला, उहाँले यथार्थ कुरो भनिदिनु भयो। अख्तियारले चाहिँ अब सही तरिकाले चाहिँ सुरु गर्यो नि, अख्तियारले छानबिन सुरु गर्यो, पक्रियो, एकदम सही गरेको छ। यस्ता भ्रष्टाचारी कति भएका छन् होला, कति लुटतन्त्र भएको छ होला, सबै खोज्नै पर्छ। यहाँ त अहिलेका गृहमन्त्री मात्रै होइन, योभन्दा अगाडिका कतिपटक गृहमन्त्रीहरूलाई पनि त्यस्तै 50 लाख बुझाउने गरेको थियो होला। यो सबै छानबिन प्रक्रिया भन्नेमा तपाईँ गृहमन्त्रीज्यू, तपाईँ चाहिँ सम्मानित गृहमन्त्रीज्यू, तपाईँ नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर तपाईँ निष्कलङ्क हुनुहुन्छ भने छानबिन प्रक्रियामा तपाईँले सघाउनुपर्छ। ताला साँचो आफै लिएर आफै छानबिन गर्छु भनेर आफैलाई चाहिँ करार के प्रमाणित गर्न खोज्नुहुन्छ भने नेपाली जनताले तपाईँलाई क्षमा याचना दिँदैन। आफै झाँक्री आफै बोक्सी चाहिँ हुँदैन।
नेपाली जनताले समीक्षा गर्छन्।
गर्छन्, गरिरहेका छन् नि अहिले, देखेँ नि स्पष्ट। हिजो आज 2 दिन हेर्नु सामाजिक सञ्जालमा
यस्तै अवस्था हो भने नेपाली जनताले विद्रोह गर्छन्।
राजनीतिक दाउपेच त कतिसम्म रहेछ हेर्नुहोस्। यो कुरो थाहा पाएपछि रातौँ रात उहाँलाई 3 महिना 4 महिना पोस्टिङ रातौँ रातो त मिलाइसकेको रहेछ त सेटिङ।
ए सेटिङ मिलाएको।
भित्रभित्र सेटिङ मिलाएको, केही सिप नलागेपछि अख्तियारले समाचार सार्वजनिक गर्यो। सार्वजनिक गरेपछि के भयो त? अब न भाग्ने ठाउँ छ, न बच्ने ठाउँ छ, न लुक्ने ठाउँ छ। अब मै चुप तै चुप छ, किन भए यिनीहरू?
रासोपाले गृहमन्त्रीको राजीनामा माग गरिसकेको छ, के भन्न चाहनुहुन्छ?
सबैले माग्छ, रासोपाले मात्रै होइन, नेपाली जनताले माग्छ। रासोपाको कुरो छोडिदिनुहोस्, यहाँ नेपाली जनताले उहाँको राजीनामा मागेकै छ। अहिले नैतिकता छ भने राजीनामा दिनु पर्यो। यदि दोषी निर्दोष भए पनि आफ्नो ठाउँमा छ, उहाँले राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई सहयोग गर्नु पर्यो नि।
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ कि आरोप साँचो साबित भए मन्त्री पद मात्र होइन, राजनीतिबाटै सन्यास लिन्छु।
हो, त्यो भन्नलाई सबभन्दा पहिला के गर्नु पर्यो भनेदेखि आरोप लाग्छ भने नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो। आफै नेतृत्व गर्ने, आफै सर्वेसर्वा पदमा बस्ने, अनि आफैले चाहिँ छानबिन गर्छन्, आफैले दोषी करार गर्छन् यिनीहरूले। सबैसम्म उन्मुक्ति गर्न पाउनलाई यिनीहरूको दाउपेच हो। यो दाउपेच यो षड्यन्त्र हो। यो षड्यन्त्रलाई भण्डाफोर गर्नुपर्छ। अब यो षड्यन्त्र हो, षड्यन्त्र हो।
यो षड्यन्त्रको भण्डाफोर हुन्छ।
यो गैर जिम्मेवारी अभिव्यक्ति दिनु अब तपाईँलाई नैतिक अधिकार छैन। त्यो तपाईँहरू अब चाहिँ संसदीय छानबिन समिति बनाएर तपाईँ चाहिँ बयान दिनलाई तयार हुनुहोस्, राजीनामा दिएर
गृहमन्त्रीज्यूले किन राजीनामा दिने?
दिनु पर्यो नि। विवादमा आएपछि दिनु परेन, अरूलाई चाहिँ राजीनामा माग्ने उहाँहरू।
विवादमा आउँदा बित्तिकै राजीनामा दिनुपर्छ।
हिजो उहाँले त्यत्रो संसदमा त्यत्रो हल्ला गरेर रवि लामिछाने गृहमन्त्री उहाँले कतिपटक राजीनामा माग्नुभयो उहाँले? उहाँहरूले काङ्ग्रेसले कतिपटक राजीनामा मागेको, कतिपटक उहाँलाई चाहिँ सहकारी ठग भनेको त? संसदीय छानबिन समिति चाहियो भने त्यत्रो संसद अवरुद्ध गर्ने, तपाईँहरूको पालामा त्यो गर्नुभयो, अरू प्रतिपक्षीले गर्यो भने तपाईँहरूले मार्शल लाउन पाउनुहुन्छ? पाउनुहुन्न।
ए त्यसो भए रवि लामिछानेलाई खोरभित्र हालेर अघिल्लो सरकार ढलाएर अहिले कङ्ग्रेसको गृहमन्त्रीले रजाई गर्नु भएको छ, त्यसो भए तपाईँको आरोप?
यो त उहाँ मात्रै होइन, दीपक खड्का पनि हो। हेर्नुहोस्, दीपक खड्का उहाँ जस्ता व्यक्तिलाई चाहिँ राजीनामा उहिले दिनुपर्छ मन्त्रीहरूबाट।
ए दीपक खड्काले पनि राजीनामा दिनुपर्ने?
उहाँ विवादमा मुछेको स्काउटको जग्गाको पैसा फिर्ता गर्नु पर्दैन तपाईँले दीपक खड्काजी।
विवादमा मुछिँदैमा राजीनामा दिनुपर्ने?
विवादमा मुछेपछि कोही एउटा पदमा, ओहदामा, सत्ता पदमा भएको व्यक्तिले माथि कसै आरोप लाग्छ भने सबभन्दा पहिला के गर्नु पर्यो? राजीनामा दिएर नैतिकता छ भने मार्ग प्रशस्त गर्नु पर्यो। हिजोको घटना
छोडिदिनु पर्यो, बाटो छोड्नु पर्यो। त्यसो भए
तपाईँ दुई चारवटा घटना, गोकुल बास्कोटा तपाईँको शेरधन दाई जस्ता चाहिँ पहिला राजीनामा दिएको थिएनन्, नैतिकता थियो भने आफू विवादमा आउने साथ राजीनामा दिएका थिए कि थिएन? नैतिकता चाहियो, 1 2 3 गृहमन्त्रीको राजीनामा दिनै पर्छ, चाहिन्छ भने किन विवादमा ल्याइयो?
तपाईँले भन्नुहुन्छ गृहमन्त्रीको राजीनामा चाहियो। त्यसो भए गृहमन्त्रीलाई किन राजीनामा दिने?
होइन, 50 लाख रुपियाँ दैनिक बुझाउनु पर्छ भन्ने भनियो। यो देशलाई लुटतन्त्र गर्ने कोरेसन देखियो, जनताले छर्लङ्ग भएन। यदि तपाईँले राजीनामा दिनु भएन, तपाईँले त्यस्ता अभिव्यक्ति दिन थाल्नुभयो भने नेपाली जनताले तपाईँहरूलाई छुट दिएन। तपाईँहरू चोर को साँचो ताला चाबी लिएर तपाईँहरूले यो चाहिँ के त ढुकुटी फोर्ने, यो जनताले प्रमाणित हुन्छ। अब
अर्को बाटोबाट हेर्ने हो भने रवि लामिछानेमाथि कुर्ली कुर्ली बोल्ने गृहमन्त्रीज्यूमाथि पनि प्रश्न उठेको हो होइन? गृहमन्त्री उहाँ अहिलेको गृहमन्त्री मात्रै होइन, कङ्ग्रेसको एक होनहार नेता भनिएको पात्र हो। अब यो अवस्थामा जनताहरू अब सङ्कटमा परे, यस्तो राम्रो मान्छेले यस्तो खराब काम गर्न सक्छ भन्ला नि त जनताले कमेन्टमा।
होइन, तपाईँ यो प्रश्न चिन्ह खडा हुन्छ नि। राम्रो काम गर्ने मान्छेलाई चाहिँ गलत काम गर्छ भन्ने हुँदैन। सधैँ राम्रो काम गरेको छ भने सधैँ त्यो एउटा एकचोटि गरेर भने अर्कोचोटि गल्ती गरेर छुट हुन्छ त? भित्रभित्र चाहिँ यिनीहरू अनेक प्रपञ्च रच्ने र दाउपेच कत्रो षड्यन्त्र रच्ने। हेर्नुहोस् है, यहाँ उन्मुक्ति दिन खोजिन्छ। हिजो लीला बल्लभ पौडेललाई उन्मुक्ति दियो त्यहाँ। हेर्नुहोस् है, लीला बल्लभ पौडेल
लीला अधिकारी
अधिकारीलाई उन्मुक्ति दियो त्यहाँ, अनेक बहाना बनाएर। हेर्नुहोस्, उन्मुक्ति दिया होइन त?
ए उहाँलाई उन्मुक्ति दियो।
त्यत्रो मान्छेलाई चाहिँ जापानमा पठाउनलाई त्यत्रो चाहिँ कति ती जाने मान्छे, ती पैसा तिर्ने मान्छेलाई चाहिँ उल्टो कारबाही गर्यो श्रमिकहरूलाई।
निर्दोष हो रे लीला बल्लभ अधिकारी त।
हो, पठाउने जुन ठगी धन्दा गर्ने निर्दोष साबित हुन्छ, जो पैसा तिरेर त्यहाँ जानलाई चाहिँ एउटा जान्छ त्यो व्यक्ति चाहिँ दोषी भएर कारबाहीको प्रक्रिया ल्याउँछ।
त्यसो भए भनिदिनुहोस् पूर्व सेनाज्यू, आज गणतन्त्रलाई शासकले के बनाए?
हो, यो शासकले यिनीहरूको रजाई गर्ने थलो भयो। यो एउटा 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 सिपाही चाहियो, सिपाही, युद्ध सिपाही चाहियो, जो शासक चाहियो, जस्तो तपाईँ हेर्नुहोस् क्रूर शासक चाहियो। अब यहाँ
अब सामान्य तरिकाले भएन
सामान्य तरिकाले भएन। हिजो जङ्गबहादुरको शासन ठिक रहेछ जस्तो प्रमाणित हुन थाल्यो नि अहिले।
अहिलेका शासकहरूले गर्दा, कङ्ग्रेस एमाले गर्दा।
हो, यो अहिले त बिना रजाइको बिना लगामका घोडा भए यी, लगाम लाउने कोही पनि छैन यिनीहरूलाई अहिले।
बिना लगाम कुद्नुभयो उहाँहरू। त्यसो भए
बिना लगाममा कुदे, आफू आफू अनुकूलका पदमा ओहदामा जे गर्दा नि हुने, जे गर्दा नि हुने, त्यो आफू अनुकूलको ल्याउनलाई अनेक प्रपञ्च रचेर अनेक दाउपेच रच्ने, अनेक षड्यन्त्र रच्ने, यी जालो बन्ने यिनीहरूले त हिजो हेर्नुहोस्, त्यो जब समाचार आयो नि गृहमन्त्रीको बारेमा, तत्काल चाहिँ प्रधानमन्त्रीले एक्सन लिएर चाहिँ कारवाही गर्नु पर्दैन थियो। सम्मानित प्रधानमन्त्री भ्रष्टाचारीको अनुहारै हेर्दैन भन्नुहुन्थ्यो कि
गृहमन्त्रीलाई कारवाही गर्ने प्रधानमन्त्रीको ल्याकत रहन्छ त्यसो भए।
खोइ त ल्यागत भएको भए के तपाईँको विरुद्ध यस्तो यस्तो आयो, यस न्युज खबर यस्तो समाचार यस्तो आयो, सामाजिक सल्लाहमा छर्लङ्ग भयो, जनताभरि देशभरि फैलियो, तपाईँले नैतिकतामा राजीनामा दिने हो कि तपाईँलाई बर्खास्त गराउने? सम्मानित प्रधानमन्त्रीले एक्सन लिनु पर्दैन? खालि त्यो पदलाई टेको लाएर खाना पाइन्छ कि खाना पल्केकाहरू
ए खाना पल्किनु भएको उहाँहरू।
उहाँहरू खाना पल्केका हुन्। हेर्नुहोस्, खाना नपाएर विद्युत प्राधिकरणको हेर्नुहोस् त त्यहाँ ऊर्जा मन्त्री दीपक खड्काजी अहिले मस्त निद्रा आनन्द सुत्नु भएको छ हितेन्द्र साक्यलाई ल्याएर।
जस्तो अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसकै नेता सुनिल शर्मा, शेखर कोइरालाहरू लगायतले पनि गृहमन्त्रीज्यूको राजीनामा माग्नुभयो भन्ने चर्चा भएको छ, के भन्न चाहनुहुन्छ?
यो स्पष्ट हो, उहाँहरूले अब त्यो राजीनामा मात्रै माग्ने पछि संसदमा अब संसद अवरुद्ध गर्ने, खबरदारी गर्ने, त्यहीँबाट तपाईँहरूले विद्रोह गर्नुहोस् पार्टीभित्र। नेतृत्वले गलत नेतृत्वलाई दिन्छ भने भ्रष्टाचार गर्न सबैलाई कसैलाई छुट छैन भने सरकार आफैको मन्त्री चाहिँ विवाद आउँदाखेरि गुपचुप बस्ने हो, जनताप्रति उत्तरदायी भयो भएन। तपाईँहरूलाई छुट छैन। हेर्नुहोस् है, यहाँ जो कोहीलाई पनि भ्रष्टाचार गर्न छुट छैन। दिनको 50 लाखलाई लन्च, यहाँ त दिनको 1000जना युवा खाना नपाएर विदेश जानु परेछ, दिनको 50 लाख यहाँ घुस खानेहरू
नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवड़ाले गृहमन्त्रीले संसदमा जवाब दिनुपर्छ, संलग्नता छ भने हामी कसैले रोकेर रोकिँदैन भन्नुभएको छ भने अर्का नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले कुरा उठ्ने बित्तिकै राजीनामा दिने कुरा हुँदैन, सभापतिले पनि मनन गरिराख्नु भएको छ भन्नुभएको छ। अर्का कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भन्नुभएको छ संलग्नतामा भएको हो कि होइन भन्ने यथार्थ आइसकेको छैन, सरकारले सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नुभएको छ। शेखर कोइरालाले भन्नुभएको छ कि प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिएर छानबिन गर्नुहोस् भन्नुपर्छ भन्नुभएको छ। र साथसाथै गृहमन्त्री स्वयंले के भन्नुभएको छ भने अहिलेको अवस्थामा जुन दिन मेरो हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ भन्नुभएको छ।
होइन। यो त अहिले यो कङ्ग्रेसको चाल हो, यो कङ्ग्रेसको चाल हो। कसैले आएर संसदमा त्यहाँ अब त्यो स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना हो त? कोही विरुद्ध कसैले अभियोग लायो, कोही त्यो भ्रष्टाचारमा मुछ्यो भने त सब छानबिन समिति किन चाहिँ नबनाएको सुरु गर्नुपर्छ। अब कङ्ग्रेसको चाल हो, कोहीले चाहिँ विरोध गरे जस्तो गर्ने, तैँले यसो गरे जस्तो गर्ने, कोहीले दिनु पर्दैन भन्ने।
कङ्ग्रेसको चाल हो यो।
हेर्नुहोस्, यो आफ्नो त्यो गुमिसकेको छवि टिकाउनलाई अझ पनि अब प्रपञ्च रच्दैछन्। हेर्नुहोस् है, हिजो रवि लामिछानेबाट सुरु गरे, यी आफै फस्दैछन्। एकपछि यिनको जालो अर्को पनि त्यो
ए क्यारे के भन्नुभयो, रविलाई फसाउन खोज्ने आफै फस्दैछन् रे।
रविलाई फसाउन खोज्नेहरू आफै फस्दैछन्। अब हेर्दै जानुहोस्,
ए अहिलेको गृहमन्त्रीज्यू अब फस्नुभयो जनताको नजरमा।
यस्ता कर्मचारी त कतिजना होला नि यिनीहरूले यसरी राखेका। एकजना कर्मचारी त पन्ना परेर पो उनले त आफू बाध्य भएर अहिले चाहिँ 50 लाख रुपियाँ दैनिक बुझाउनुपर्छ भनेर भन्नुभयो। त्यस्ता अधिकारीहरू त कति होला नि त्यो भन्सारमा, कति होला नि तपाईँको देशका भन्सारहरूमा, कति होला नि एयरपोर्टमा आफूले नियुक्ति गरेर पठाएका त्यो सहसचिवहरू, आफ्नो अनुकूलका ल्याएका व्यक्तिहरू, आफ्नो अनुकूलका ल्याएका प्रहरीका ती सिआइबीहरू। त्यही भएको हुनाले अब हेर्नुहोस्, अब सुरु भएको छ यो अति भयो, अतिसार भएपछि जे पनि भाँडो पनि फुट्छ।
ए अत्याचार भयो। अब
अति भयो अत्याचार भएपछि के हुन्छ त? ब्लास्ट हुन्छ।
तपाईँले भन्नुभयो यो सरकारका प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभयो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभयो। यदि जनताको प्रश्न, जनताको जुन प्रश्नको उत्तर जवाब प्रधानमन्त्री र गृहमन्त्रीले दिनु भएन भने नेपाली जनताहरू विद्रोहमा आउँछन्। त्यसो भए
उत्तर दिएर सुख पाइन्छ, उत्तर दिएर सुख पाइन्छ।
के दिनु पर्यो त?
छानबिन समितिले ल्याउनु पर्यो, छानबिन प्रक्रियामा ल्याउनु पर्यो, सबैको छानबिन समिति बनाउनु पर्यो, सत्य तथ्य घटनाको के हो यथार्थ ल्याउनु पर्यो, दोषीको छर्लङ्ग पार्नु पर्यो नि। सरकारको नेतृत्व गर्ने, सरकारमा बस्ने आफै ताला साँझीले नै संयन्त्र आफ्नै नियन्त्रणमा त, आफ्नै नियन्त्रण त त्यहाँ आएर जवाब दिएर सुख पाइन्छ
दुई तिहाईको सरकारले जनता नाथे जनताको जवाब दिनुपर्छ।
होइन। सरकारले जवाब दिने भने के हो? जनताको मुद्दा, राष्ट्रिय मुद्दामा पो सरकारले जवाब दिने संसदमा आएर गरिमा माननीयज्यूहरूले उठाएको। यो त देशको मुद्दा भयो, राष्ट्रिय मुद्दा भयो।
पूर्व सेनाज्यू, गृहमन्त्रीज्यूलाई स्वयं भन्नुभएको छ म दागी होइन, म कलङ्कित होइन, यदि हो भने राजनीति छोडिदिन्छु भन्नुभएको छ।
भ्रष्टाचारलाई उन्मुक्ति दिन पाइन्छ? चोरले म चोर कहाँ भन्छ, भ्रष्टाचारीले म भ्रष्टाचारी भन्छ? कहिले म विशुद्ध छु, म शुद्ध छु भन्छ भ्रष्टाचारीहरूले। त्यो के हो त भन्दाखेरि प्रश्न चिन्ह उठेपछि, त्यहाँ विवादमा उठेपछि त्यहाँ प्रत्यक्षमा एउटा व्यक्तिले चाहिँ के त बयानमै उल्लेख गरे कि के त दैनिक रूपमा चाहिँ सामान्य गृहमन्त्रीलाई 50 लाख मैले बुझाउनुपर्छ भनेपछि कि मानसिक सन्तुलन गुमेको हुनु पर्यो होइन भने के हो त सत्य तथ्य? त्यो त छानबिन हुनैपर्छ, गर्नैपर्छ, जनताले छोड्दैन। तपाईँहरू
ए भनेको कि अब त्यो कर्मचारीलाई कारबाही हुनु पर्यो कि सम्माननीय गृहमन्त्रीज्यूलाई कारवाही हुनुपर्छ त्यसो भए।
त्यो त कर्मचारीलाई त्यसै हुन्छ नि, कर्मचारीलाई गर्छन्, यिनीहरूले गरेर देखाउँछन्, कर्मचारीले गरेर देखाउँछन् आफू जोगिनलाई। त्यो होइन, त्यो होइन। यदि घुस लिएको छ भने लिने दिने दुइटालाई कारवाही हुनुपर्छ। दिने भन्दा लिनेलाई सबभन्दा ठुलो कारवाही हुनुपर्छ।
सबैलाई कारवाही हुनुपर्छ त्यसो भए।
लेने भन्दा दिनेलाई सबभन्दा ठुलो कारवाही हुनुपर्छ। उसले लिए भनेर त उसले लडिदियो नि, अनि त्यो लगाउने चाहिँ सबभन्दा ठुलो हुँदैन, काम गर्ने भन्दा लगाउने मान्छेले ठुलो सजाय हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि हामीले संविधान निर्माण गरेकै बेलामा यो संविधानले राम्रो काम दिँदैन, स्थिरता दिँदैन भनेका थियौँ, आज त्यस्तै भयो मुलुक भन्नुभएको छ।
हो, यो स्पष्ट हो। यो संसदीय खेलमा, यो संसदीय गणितीय खेलमा सरकार बनाउने ढलाउने यो खेल ठिक छैन। यो हिजोकै गणितीय खेल हो।
यो अब संविधान संशोधन गर्नुपर्छ त्यसो भए।
संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रमुखतिर जानुपर्छ, नेपाली जनताको आँखा खुल्नु पर्यो। अब यो त विद्रोह गर्ने हो कि 84मा चाहिँ के त यिनीहरूलाई बढार्ने हो? दुई तिहाईको सरकार बनाएर संविधान संशोधन गरेर कार्यकारी प्रमुखतिर जानुपर्छ। यस्ता भ्रष्टाचारीहरू जोसुकै हुन्, यिनले म यहाँ भ्रष्टाचार गर्दिनँ, विद्या नष्ट जे नष्ट भने पनि चोरले म चोर हुँ भन्छ कहिले भन्छ? भन्दैन। चोरलाई त प्रमाणित गरेर देखाउन सक्नुपर्छ, छानबिन गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ, जनताले गर्छ अनुसन्धान।
जस्तो अर्को पाटोबाट हेर्दा माओवादीबारे कृष्ण सिटौलाको टिप्पणी, जनताको अधिकारको लागि भन्दै गोली प्रहार गर्नु गलत थियो, यसरी ल्याएको गणतन्त्र गलत भयो आज भन्नुभएको छ।
होइन, राज गर्ने गर्ने गर्ने, लुट्ने लुट्ने, अनि लुटेपछि अनि गणतन्त्र ठिक छैन भन्ने लाज छैन उहाँहरूलाई? उहाँहरूलाई लाज हुनुपर्छ, उहाँहरूलाई लाज हुनुपर्छ। उहाँ त हिजो सडकमा हिँडाएको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले प्रचण्डलाई त्यत्रो सशस्त्र सङ्घर्ष गर्दा उहाँहरूले चाहिँ ल्याएर गुहार गुहार ल्याएको, आफै आउने ल्याउने टाँसिने, अनि अहिले आएर दोष दिने, त्यही गणतन्त्रले ल्याएको व्यवस्थामा 17 वर्ष राज गर्ने, देश ब्रह्मलुट लड्ने, कति अरब खरब जनतालाई ऋण बोकाउने, आफ्ना नेता कार्यकर्ता जोगाउने, भ्रष्टाचार गर्ने। हेर्नुहोस् त, बालवाला सम्मानित गृहमन्त्रीज्यूलाई सेल्युट छ, हामी सेल्युट गर्छौँ त्यो पदलाई। तर त्यो पदमा बसेर दैनिक 50 लाख भ्रष्टाचार गर्दाखेरि नेपाली जनताको मनमा के भयो होला पत्रकारज्यू?
जस्तो अर्को एउटा प्रश्न छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अबको प्रधानमन्त्री हो त्यसो भए।
होइन, जोसुकै होस् न, जोसुकै होस्, सधैँ यिनीहरूलाई मात्रै दिनुपर्छ होइन नि, त्यो होइन। यही पालो कुर्ने, खाने, 6 7 8 पटक खाने, म हुन्छु भन्ने यिनीहरूको ड्युटी बसेको सिपाही हो त्यहाँ जानलाई। जनताले के दिएको छ म्यान्डेट त्यही गर्नु पर्यो नि। हिजो चाहिँ संसदको सबभन्दा ठुलो दलको हैसियतले सरकारको नेतृत्व आफूले गर्नुपर्ने ठाउँमा अरूलाई अगाडि सारेर देश ब्रह्मलुट गरेको अहिले हेर्नुहोस् त, भ्रष्टाचार गर्नलाई रहेछ के आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनलाई?
भनेको अहिलेको अवस्थामा यो सरकारले गरिरहेका कुनै पनि गतिविधि र काम राम्रा छैनन्।
भएनन्, यो कङ्ग्रेसको कारणले भएन नि। कङ्ग्रेसले चतुर खेलाडी, उसले त पछाडिबाट खेल खेल्यो, सम्मानित प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाइदियो। अब अहिले सरकारमा उसका नेताहरूले जे गरे पनि छुट हुनुपर्ने, आफ्नै गभर्नर नल्याए सरकार ढलाइन्छ भने धम्की दिने, अनि बाहिर बसेर केही सिङ्गो नभाँच्ने, 6-7 पटकमा देशमा सिङ्गो नभाँचेकाले अब आएर सिङ्गो भाँच्छन् देशलाई, त्यो पत्याउनु पर्ने जनताले।
अर्को एउटा प्रश्न, जनताहरूले आज रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेका छन्। यही अवस्थामा हिजो कट्टु आलोचकको रूपमा चिनिएका ज्ञानेन्द्र साईले समेत रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध गर्यो भनेका छन्, हर्क सम्पाङले त्यही भनेका छन्, 3 करोड नेपाली जनताले त्यही भनेका छन्, तर यो सरकारले कानमा तेल हालेर सुतेको छ भन्ने आरोप छ जनताको, के भन्नुहुन्छ?
यो त स्पष्ट हो, स्पष्ट हो। हेर्नुहोस् त, हामीले सम्मानित अदालतमा भएको मुद्दालाई बारेमा हामी बोल्दैनौँ है, त्यो हामीलाई त्यस्तो पाटोतिर हामी जाँदैनौँ। तर राजनीतिक प्रतिशोध त हो नि, देखिया हो नि। हिजै तपाईँको माया राई जस्तालाई 10 लाखमा धरौटीमा छोडियो, त्यस्ता अरू कति छोडिया छ यहाँ, 3-4 करोड 5 करोड खानेहरू, सरकारी ठगहरू। अनि रवि लामिछानेलाई मात्रै प्रहार किन गरियो? 84सम्म रवि लामिछाने थन्काएर चाहिँ के त 84को चुनावमा भाग लिनेको दाउ हो। रेशम चौधरीको इतिहास हेर्नुहोस्, रेशम चौधरीले जेलभित्र बसेर चुनाव लडेका हुन्। जनताले चाह्यो भने जेलभित्र पनि चुनाव जिताइन्छन्।
जनताले चाह्यो भने
जनताले चाह्यो भने जेलभित्र पनि रेशम चौधरीले जिताइन्छ चुनाव। इतिहास छ नि यहाँ, फ्यालेर कसैले फ्यालेर हुन्छ क्षणिक
यही अवस्था 84सम्म जान्छ जस्तो लाग्छ, बिचमा मध्यावधि सध्यावधि हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
हो गर्छन् भने अस्ति तपाईँको आफ्नै सरकारको दुई तिहाईको सरकार हुँदाखेरि त तपाईँको बहुमतको सरकार हुँदाखेरि सामान्य प्रधानमन्त्रीले संसद विघटन गरेको आफू सत्तामा सत्ता छोड्नुपर्ने अवस्था सिर्जना भएपछि अब पनि हुनसक्छ, अब पनि हुनसक्छ, व्यवस्थातिर प्रहार हुनसक्छ। व्यवस्थालाई कमजोर बनाउने लथालिङ्ग बनाएर छान्ने यिनीहरूको दाउपेच छ। यो दाउपेचलाई के त यो अहिलेको सशस्त्र सङ्घर्ष गरेको माओवादीहरूले बुझेका छन्।
यसको हिसाब हुन्छ त्यसो भए कसरी हुन्छ हिसाब?
यसको हिसाब किताब 1 2 3 हुन्छ,
क्यालकुलेटरमा?
क्यालकुलेटरमा हुन्छ, यिनीहरूले गरेका गतिविधिको एक एक हिसाब हुन्छ, यिनको रेकर्ड सबै छ, यिनको रेकर्ड छ, जनताले राखेको छ।
जस्तो अर्को एउटा प्रश्न छ, अहिलेको अवस्थामा जुन सरकारले यो रवैया देखाइरहेको छ, अब यो टाइममा राजावादीहरू पनि एउटा उत्कर्षमा छन्, राजावादीहरूले राजा चाहियो भनिरहेको बेलामा यो सरकारका जुन नेता कर्मचारीहरूले किन नौटङ्की देखाइरहेछन्?
हो, यो सरकारको गतिविधिले, अहिले भएको सत्ताको सरकारको गतिविधिले चलखेल गर्ने मौका पाएका हुन्। जनता जाने ठाउँ नपाएर आक्रोश भएर सडकमा उत्रेका हुन्। यहाँ यो संविधानले नचिनेको व्यवस्थालाई पनि ल्याउँछु भनेर थालिसक्यो। अहिले व्यवस्थालाई सुदृढीकरण गर्न जाने कुनै दाउ नै छैन।
यदि जनता साँच्चीकै पागल भयो बौलायो भने के हुन्छ अवस्था? अनि
होइन, तपाईँ जनताहरूले बौलायो भने त के हुन्छ? तपाईँ हिजो बङ्गलादेशको घटना हेर्नुहोस् न, 17 करोड 18 करोड जनसङ्ख्या भएको ठाउँमा 5 लाखले आन्दोलन गर्दा के भयो? दुई तिहाईको सरकार त्यहाँको शेख हसिनाको भाग्नु परेन, छोडेर भाग्नुपर्ने सिर्जना भयो भएन? यो अवस्था सिर्जना हुने माहौल तपाईँहरू नबनाउनुहोस्। एकपछि अर्कोलाई चाहिँ आफूलाई अनुकूल काम गरेन भने मन्त्रीलाई बर्खास्त गर्न सक्ने सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँको नैतिकता छ भने तत्काल चाहिँ गृहमन्त्रीलाई चाहिँ के त राजीनामा दिन लगाउने हो कि नेपाली काङ्ग्रेसबाट चाहिँ फिर्ता बोलाउने हो कि अनुसन्धान कार्यको तपाईँ छानबिन समिति बनाउन, तपाईँ विश्वप्रकाश गगन थापाजीहरू, तपाईँ शशाङ्क कोइराला, तपाईँको चाहिँ के त सुशील कोइराला के कोइरालाजीहरू, तपाईँहरूले छानबिन समिति चाहियो भने तपाईँहरूले माग उठाउनु संसदमा, अनि तपाईँहरूले जनताले भने पत्याउँछन्। होइन भने विरोध गरे जस्तो गर्ने, यस्तो गरे जस्तो गर्ने, काम एकतिर अर्को कुम्रो छिमेकीतिर गर्न थाल्नुभयो भने तपाईँहरूलाई पनि जनताले बढार्छ। अब
यसको हिसाब रवि लामिछानेलाई यिनीहरूले हिजो ज्यादती गरे, आज आफैतिर फर्कियो भन्नुभयो तपाईँले अहिले जुन कुरा, त्यो कुरा सत्य हो र?
अर्कालाई कसैले पाप गर्छ, अर्कालाई कसैले अधर्म गर्छ, अर्कालाई कसैले त्यो मानव अधिकार हनन गर्छ भने इतिहासको कालखण्डमा के छ, उपरवाला पनि साथी छ, उपरवालाले देखाउँछ तपाईँहरूलाई। त्यो कसैले खाल्डो खन्डा पुर्न खोज्नुहुन्छ भने त्यो खाल्डोमा तपाईँहरूले पुरिनुहुन्छ। त्यो कुरा तपाईँले ख्याल गर्नुभएको छैन। हामी सत्तामा छौँ, जे गर्दा नि हुन्छ भन्ने बात
तर ठ्याक्कै तपाईँले एउटा खतरा कुरा भन्नुभयो, रवि लामिछानेले अदालतको गेट बाहिर उभिएर भनेका थिए मलाई हाल्नको लागि यति ठुलो खाल्टो खनेका छन् कि यिनीहरूले एक दिन त्यो खाल्टोमा यिनीहरू आफै पर्नेछन् भनेका थिए। त्यो सुरुवात भएको त्यसो भए
सुरुवात भएन त। अब ल यो तपाईँको अहिले सम्मानित गृहमन्त्रीको बारेमा 50 लाखको चाहिँ एउटा अधिकृतले बयान दिएछ। नेपाली आम नागरिक, देश विदेशमा रहेका नेपाली नागरिक देश विदेशमा बेइज्जत भइसक्यो देशको सबैतिर छ। अब त्यो सामाजिक सञ्जालले सबै यो भाइरल भएको छ। उसै त अमेरिकाले यो चाहिँ के त भ्रष्टहरूको देश भन्छ,
मुलुक ग्रे लिस्टमा परिसक्यो।
अमेरिकाले भ्रष्टहरूको देश भनेर त्यो सिसिएमसी क्यान्सल गरिदियो। भारतले भ्रष्टाचारीको देश भन्छ। यो देशको त होइन, यो अन्तर्राष्ट्रिय छविमा यिनीहरूको गुमिसक्यो। तपाईँ त्यति हिजो अरू देशको राष्ट्रपति प्रधानमन्त्रीहरूले राजीनामा दिएको सानो घटनाले राजीनामा दिएर हिँडेको त्यो बारेमा सिक्नुहोस् न तपाईँहरूले। तपाईँहरूको सत्ता र शक्ति पद भनेको सधैँ हुँदैन। त्यो भनेको तपाईँहरू मर्नेपछि पनि तपाईँको के हुन्छ त, भोलि जनताले सराप्ने माहौल नबनाउनुहोस्।
यदि गृहमन्त्रीज्यू निर्दोष हो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ त्यसो भए।
उहाँलाई हामीले दोषी भन्न खोज्या होइन के पत्रकारज्यू, उहाँ दोषी भयो नि या निर्दोष भए पनि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, छानबिनमा सहयोग गर्नुभयो भने उहाँ चाहिँ के त सच्चा निडर नेता भनेर गनिनुहुन्छ। होइन भने त्यहीँ बसेर त्यहीँ बसेर त्यहीँ नेतृत्व सरकारको नेतृत्व गरेर छानबिन प्रक्रियामा सहयोग गर्छु भन्नु त नाटक मात्रै हो।
अब त्यसो भए
ताला साँचो आफै लिएर गर्न सही गर्छन् भने जनताले विश्वास गर्छ?
भनिदिनुहोस्, गृहमन्त्रीज्यूलाई कङ्ग्रेसले फिर्ता बोलाउनु पर्ने अवस्था आयो भने त सरकार ढल्छ होला।
होइन, सरकार ढलोस् न अर्को बन्छ। यहाँ सरकार ढल्छ भने एउटा व्यक्ति जोगाउनु पर्छ,
तनाव हुँदैन सरकार ढल्यो भने?
सरकार ढल्यो भने अर्को संविधानको अर्को धारा होला, अर्को बन्छ, देश निरीह हुन्छ? हुँदैन नि। यहाँ भ्रष्टाचारीहरूलाई जोगाइराख्नुपर्छ त, बोकेर हिँडिरहनुपर्छ त? पर्दैन। भ्रष्टाचारीहरूलाई अनुहार नहेर्ने सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँको नैतिकता छ भने हिजो कान्छाराम तामाङलाई जस्तै बर्खास्त गर्नुभयो, यदि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु भएन र नेपाली काङ्ग्रेसले फिर्ता बोलाउन मानेन भने तपाईँको पद ठुलो होइन, तपाईँको इज्जत ठुलो छ। सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँले बर्खास्त गरेर देखाउनुहोस्, तपाईँलाई सम्मान गर्छ नेपाली जनताले।
गृहमन्त्रीलाई बर्खास्त गर्यो भने प्रधानमन्त्रीलाई सम्मान गर्छन्।
भ्रष्टाचारको मुद्दामा 50 लाख दैनिक बुझ्ने त्यत्रो समाचारमा माध्यममा आइसक्यो, देश विदेशमा फैलिसक्यो यो हो। यो अवस्था सिर्जना भएपछि तपाईँहरूले एउटा साधारण तरिकाले भन्नुपर्छ, तपाईँ मै चुप तै चुप भनेर गुपचुपमा बसेर अहिले वक्तव्य निकालेर सुख पाइन्छ?
यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, कुलमान घिसिङमाथि सरकारले एक किसिमको गलत रवैया देखायो भनेर जनताले आक्रोश व्यक्त गरिरहेको बेलामा लोड सेडिङ बढ्यो भन्ने पनि चर्चा छ, के भन्नुहुन्छ?
यो त बढेकै हो। यो तपाईँको अप्रत्यक्ष रूपमा अदृश्य रूपमा चाहिँ बढाइरहेको छ। अहिले यिनीहरूले दाउपेच खेल्दैछन्, लुटतन्त्र मचाउँदैछन्। हिजो कति तपाईँको चाहिँ 14 अरब कति फाइदामा गएको विद्युतकरण अहिले प्राधिकरण अहिले 5 अरब घाटामा गइसक्यो भनिएको छ। के हो यो सत्य तथ्य? जनताले पत्याइ त्यही यति गर्नलाई त यिनीहरूले त्यत्रो 17वटा स्पष्टीकरण लेखेर अनेक प्रपत्र रचेर अनेक बहाना बनाएर 0 नम्बर दिएर, फेलरले 0 नम्बर दिएर त्यो एउटा कार्य प्रगति विवरणमा 0 नम्बर हालेर अनेक बहानामा एउटा चाहिँ त्यो दीपक खड्का भन्ने एउटा व्यापारी मन्त्रीलाई जोगाउनलाई कत्रो दाउ चाहिँ हेर्नु, सरकार टिकाउनलाई एउटा मन्त्री गएर सरकार ढल्छ भने ढलोस् नि त, अर्को सरकार बन्छ, तपाईँहरूको अर्कोचोटि चुनाव दिनु जनताले, तपाईँ राजनेता बन्न सक्नुहुन्छ। हो, गलतलाई गलत सहीलाई सही भन्न सक्नुहोस् न, कारबाही गरेर देखाउनुहोस् अहिलेको यो गृहमन्त्रीज्यूलाई। हामीले यही भन्छौँ तपाईँ सम्मानित प्रधानमन्त्रीज्यूलाई कारबाही गर्नु पर्यो।
ए कारवाही गर्नु पर्यो।
यो त भोलि प्रतिपक्षीलाई नै हामीले यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू पनि हेरेर बस्ने होइन, बुझौँ भन्ने होइन। तपाईँहरूलाई एउटा सानो गल्ती भेटायो भने कस्तो आरोप लगाएर तपाईँले यिनीहरूले चाहिँ कसरी हाल्छन् तपाईँहरूले देख्नुभएको छ नि प्रतिपक्षीले हालेको। यस्तो विवादमा आइसकेपछि तपाईँहरूले राजीनामा माग्नु पर्दैन, तपाईँले आन्दोलनको घोषणा गर्नु पर्दैन, विद्रोह गर्न सुरु गर्नु पर्दैन, तपाईँहरू खबरदारी गर्नु सक्नु पर्दैन, पर्यो नि। हो, प्रतिपक्षीहरू गोलबन्दी भएर यो विषयमा यो मात्रै होइन, 32 अर्ब कमोडको काण्ड पनि सत्य तथ्य के हो छानबिन समिति बनाउनु पर्यो, संसदीय छानबिन समिति फेरि चाहियो, फेरि चाहियो, यो 50 लाखको पनि चाहियो, सबैको गर्नु पर्यो।
फेरि चाहियो। हस् त, यहाँसँग अर्को अन्तर्वार्तामा भेटिनेछौँ। अहिलेको लागि छुटौँ, समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार सर।